महिला हुँ र म अलिकति कमजोर हुँ पुरुषभन्दा भन्ने कहिले फिल भएन। विशेष गरी सिभिल इन्जिनियर चाहिँ केटी मान्छेहरूले त्यति पढ्न रुचाउनु हुँदैन। मैले चान्स पाएँ भने त म त योभन्दा पनि राम्रो गरिदिन्थेँ भन्ने खालको एउटा हुन्थ्यो, घमण्ड राखेर बसेको चाहिँ दर्शक थिएँ म। उहाँले मलाई धेरै अगाडि भन्नुभएको थियो, यस्तो यस्तो क्यारेक्टर छ, तर त्यसमा तिमीले कपाल खौरिनुपर्छ। मनैदेखि एउटा महिलाको कथा लेख्ने भए पो चल्छ त। कोही एउटा व्यक्तिले केही अचिभ गर्यो भने हामीले पनि अचिभ गरे हो है, त्यो हाम्रो लागि पनि हो है भन्ने एटिट्युड चाहिँ सायद कम नै छ जस्तो लाग्छ मलाई, अनेस्टली स्पिकिङ। नमस्ते, म सुरछ्य पन्त। म आफूलाई कलाकार भन्न रुचाउँछु। आफू कस्तो मान्छे हो भनेर भन्दाखेरि म आफै अझै पनि डिस्कभर नै गरिरहेको छु। मिस्टेरियस लाग्छ, कहिलेकाहीँ बच्चा जस्तो लाग्छ, कहिलेकाहीँ बुझेको छु जस्तो लाग्छ, कहिलेकाहीँ केही पनि थाहा छैन जस्तो लाग्छ। सो यो एउटा जिज्ञासु मान्छे चाहिँ हुँ। नयाँ नयाँ कुराहरू सुन्न, गर्न, हेर्न, बोल्न मनपर्छ। आफ्नै विचारहरूलाई पनि च्यालेन्ज गर्न मनपर्छ, एक्सप्लोर गर्न मनपर्छ। हाम्रो पारिवारिक माहौल चाहिँ अलि पढाइ पढाइ खालको थियो, तर पढ्ने सँगसँगै मलाई धेरै अन्य क्रियाकलापमा भाग लिन स्कुलमा एकदमै मनपर्ने, जस्तै म डान्समा पार्टिसिपेट गर्थेँ, ड्रामा गर्न रुचाउँथेँ, चित्रकलामा मलाई औधी नै रुचि थियो। पढ्दाखेरि चाहिँ मलाई सबैभन्दा धेरै ओपन भयो जस्तो लाग्थ्यो, धेरै कुराहरू बुझे जस्तो लाग्थ्यो, मेरो दुनियाँ जस्तो लाग्थ्यो। यो छोरी चाहिँ एकदमै पढ्छ, यो छोरी चाहिँ हाम्रो घरमा केही न केही गर्छ भन्ने खालको एउटा एक्स्ट्रा एटेन्सन चाहिँ मैले पाइरहेको हुन्थेँ, त्यो राम्रै पनि लाग्थ्यो। तर अहिले आएर चाहिँ I don't think त्यो एउटा पढाइ यही चिज मात्रै गर भनेर भन्ने समाजले चाहिँ कता कता बच्चाहरूलाई गुम्साएर राख्छ जस्तो लाग्छ मलाई। पढ्छ अथवा उसले भोलि गएर केही गर्छ भन्ने किसिमको एक्सपेक्टेसन राखिदिएर त्यो बच्चाले अरू नै केही गर्न पो खोजिरहेको छ कि बा भन्ने कुराहरू चाहिँ लुकेर जान्छ। त्यही भएर त्यो एक्सपेक्टेसन चाहिँ कम राख्ने। अफकोर्स उसले यदि पढ्छ, उसलाई पढ्ने इच्छा लाग्छ भने माहौल प्रोत्साहन दिने कुरा आफ्नो ठाउँमा छ, तर यदि होइन उसले त्यो एङ्गलबाट पढ्न सक्दैन, ऊ अर्कै किसिमले चाहिँ आफूलाई एक्सप्लोर गर्न खोजिरहेको छ भने चाहिँ I think priority चाहिँ इक्वली नै डिस्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिले। पिरियड भइसकेपछि, मेन्स्ट्रुएसन सुरु भएपछि चाहिँ घामलाई हेर्नुहुन्न, घरमै बस्नुपर्छ, स्कुल नजा भन्नुभयो, स्कुल जाने होइन यहीँ बस्ने भन्नुभयो। त्यति बेला चाहिँ अनि क्वेसन आएको थियो, अब यो के हो यो चिज, यो त अलमल्ल भएँ म। मेरो जुन एउटा बायोलोजिकल प्रोसेस, त्यसको कारणले चाहिँ म यदि वञ्चित हुन्छु कतै जान, केही गर्न, शिक्षा पाउन, घुम्न, कसैलाई हेर्न, कसैलाई छुन भने त त्यहाँनिर चाहिँ क्वेसन अराइज भएको थियो कि बिङ अ गर्ल यो चाहिँ अलिक वियर्ड हो कि जस्तो लागेको थियो त्यो मोमेन्टमा। मेरो घरमा चाहिँ अब बाहुल्यता महिलाहरूकै थियो, मम्मी अनि हामी सबै नानीहरू, त्यही भएर चाहिँ खासै फिल भएको थिएन एउटा पोइन्टसम्म। तर बुवा आइसक्नुभयो, बुवा बाहिर हुनुहुन्थ्यो, जापानमा हुनुहुन्थ्यो, अनि बुवा आइसक्नु भएपछि चाहिँ एउटा महिलाले नै डिसिजन लिइरहेको घरमा अचानक एउटा पुरुषको डिसिजन चाहिँ प्रायोरिटीमा राख्न थालियो। त्यो देख्दाखेरि चाहिँ ओके, मेल अलिकति फिमेलभन्दा चाहिँ अगाडि नै हुँदो रहेछ सोसाइटीमा, मेल भनेको चाहिँ महिलाभन्दा अलिकति ठुलै हो भन्ने खालको एउटा पर्सेप्सन चाहिँ परेको थियो। अनि जस्तै रिलेटिभ्सहरूसँग बस्दा, कतै जाँदा, गफगाफ गर्दाखेरि छोरी मान्छे छोरी भएर चाहिँ यस्तो गर्नुपर्छ है, छोरी भएर चाहिँ यस्तो लाउनुपर्छ, अलिकति शालीन भएर बस्नुपर्छ होइन, धेरै उत्ताउलो पारामा हिँड्नु हुँदैन, यो टाइममा चाहिँ घर आइपुग्नुपर्छ, भोलि गएर चाहिँ तिमीले बिहा गरेर गएपछि चाहिँ के भन्ने हुन्, हामीले कसरी सिकायो, कसरी हुर्कायो छोरीहरूलाई, यो खालको सानतिनो सानतिनो डायलग्सहरू सोसाइटीमा घुमिरहन्छ नि त। अनि त्यसले गर्दाखेरि पनि रियलाइज हुन्थ्यो कहिलेकाहीँ। अनि यो कुरा चाहिँ केटीहरूलाई सुनाइन्थ्यो, तर केटाहरूलाई चाहिँ सुनाइँदैन थियो। केटाहरूलाई चाहिँ freely whatever they want to do they are free to do भन्ने खालको माहौल थियो। म एज अ पर्सनली चाहिँ कहिल्यै फिमेल हो, महिला हुँ र म अलिकति कमजोर हुँ पुरुषभन्दा भन्ने कहिले फिल भएन। तर त्यो सोसाइटी सिस्टम जुन तरिकाले चलिरहेको छ, सोच जुन तरिकाले चलिरहेको छ, त्यो आफूसँग ठोक्किन्छ नि त कहिलेकाहीँ। त्यसले चाहिँ रियलाइज गराउने कि मतलब पोक गरिरहने अथवा तपाईँलाई भनिरहने कि you're female, you're female, you're female. राम्रै पढ्ने भएको हुनाले राम्रो मार्क स्कोर गरेँ मैले एसएलसीमा। अनि थ्याङ्कफुली मेरो बुवा मम्मीले चाहिँ मलाई काठमाडौँ नै पठाउने सोच राख्नु भएको रहेछ। मेरो पनि त्यही सोच थियो, तर हाम्रो चाहिँ कस्तो थियो भने माहौल हामीलाई काठमाडौँ चाहिँ पठाइँदैन होला, यहीँ पढिन्छ होला भन्ने खालको थियो। अनि अल अफ अ सडन फ्यामिलीले चाहिँ तिमी काठमाडौँ जाने भनेर भनेपछि मलाई त्यहाँनिर चाहिँ एकदम म थ्याङ्कफुल भएको थिएँ कि मेरो बुवा मम्मीले चाहिँ मलाई मेरो लागि त्यसरी सोचिदिनु भएको छ भनेर। फर्स्ट टाइम काठमाडौँ जाँदाखेरि नै मलाई एकदमै गुड फिल भइसकेको थियो। Okay, that's now this is somewhere I belong भन्ने खालको चाहिँ मलाई फिल भइसकेको थियो। तर के पढ्ने, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराको चाहिँ एउटा सर्टेन आइडिया चाहिँ थिएन मलाई। फ्यामिलीलाई चाहिँ एक्सपेक्टेसन थियो डक्टर ट्राई गर्दै हुन्थ्यो, डक्टर पढ्दै हुन्थ्यो भन्ने। सो साइन्स विषय लिएर मैले काठमाडौँमा चाहिँ पढ्न सुरु गरेको हो। तर म डक्टरै पढ्छु भनेर चाहिँ सोच बनाएको थिइनँ। साइन्स चाहिँ डेफिनेटली पढ्छु, तर let's see, science पढेपछि चाहिँ केही न केही I might discover भन्ने खालको। मैले चाहिँ 11 पढ्दासम्म बायोलोजी लिएर पढेँ फर my parents, but त्यसमा खासै इन्ट्रेस्ट नलागेपछि मैले 12मा पेरेन्ट्सलाई भन्दै नभनिकन चाहिँ फिजिक्समा स्विच गरेको अनि इन्जिनियरिङ पढ्ने निर्णय गरेँ मैले। त्यसमा पनि मेरो एउटा आफ्नै सेल्फिसनेस छ। इन्जिनियरिङ पढ्दाखेरि चाहिँ अब सुनेको त्यति बेला अब साथीभाइहरूको कुराहरू होइन, डक्टर भएपछि त अब ए एकै ठाउँमा बस्नुपर्छ, किताब पढेको पढेको गर्नुपर्छ, कहीँ जान पाइँदैन, लाइफ त गयो भन्ने खालको हल्ला खल्ला हुन्थ्यो। इन्जिनियरिङ पढ्यो भने चाहिँ जहाँ पनि जान पाइन्छ है, जहाँ पनि घुम्न पाइन्छ, फ्री भइन्छ। अनि मलाई त्यो चिजको लोभ लाग्ने फेरि होइन, ओके ल फ्री हुने फ्याकल्टी चाहिँ कुन हो अथवा विषय कुन हो, डक्टरभन्दा त इन्जिनियरिङै पढ्छु भनेर चाहिँ। And then I convinced my parents engineering पढ्छु भनेर। त्यो आफैले भित्रबाट रियलाइज गरेर इन्जिनियरिङ पढ्छु भन्ने चाहिँ केही पनि भएको होइन। एकदम धेरै केटाहरूको सर्कल हुन्छ इन्जिनियरिङमा अनि केटीहरूको सङ्ख्या एकदमै कम हुन्छ। क्लासमा पनि अब आउट अफ 30-40 स्टुडेन्ट्स जम्मा 5-6, त्यति बेला 5-6 जना मात्रै केटी हुन्थे। त्यो पनि एकदम इन्ट्रेस्टिङ लाग्थ्यो कि मलाई, ओके इन्जिनियरिङको यो ब्याकग्राउन्डमा चाहिँ यो क्षेत्रमा चाहिँ केटीहरू कहाँ हो, कता हरायो, किन भन्ने क्वेसन पनि लाग्यो मलाई। त्यसले गर्दा पनि एउटा एक किसिमको अट्र्याक्सन चाहिँ भएको थियो। ओके let me C के चाहिँ हो रहेछ यो इन्जिनियरिङमा चाहिँ केटीहरू किन कम हुन्छन् भनेर। इन्जिनियरिङ चाहिँ अलिकति फिजिकल वर्क जस्तो भयो, फिल्डमा खट्नुपर्ने, अब कुन समयमा कति बजीसम्म खट्नुपर्छ, कुन समयमा हेर्नु पर्यो, कहाँ कोसँग चाहिँ कम्युनिकेट गर्नुपर्छ, कस्ता मान्छेहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ, त्यो एकदमै धेरै what you call it male driven occupation जस्तो भयो कि इन अ वे, जसरी सोसाइटीले भन्छ होइन। अब फिजिकल कुराहरूमा चाहिँ पुरुषहरू अलिकति सक्नुहुन्छ भन्ने सोच छ नि त, त्यही भएर सायद त्यसले गर्दाखेरि पनि इन्जिनियरिङको विशेष गरी सिभिल इन्जिनियर चाहिँ केटी मान्छेहरूले त्यति पढ्न रुचाउनु हुँदैन अथवा प्रिफर गर्नु हुँदैन भनौँ न। कता कता हो पनि फिजिकली च्यालेन्जिङ त हुन्छ नै, फेरि त्यो फ्याक्ट होइन भनेर चाहिँ म भन्न चाहन्न। तर त्यो भनेको चाहिँ महिलाहरूले नसक्ने भन्ने चाहिँ होइन, नसक्ने भन्ने चाहिँ होइन। उनीहरूले चाहिँ तिमीहरूले सक्दैनौ है भनेर पहिल्यैदेखि भनिरहेको हुनाले नै महिलाहरूले आफैले ए सकिन्न होला भन्ने सोच राख्नु भएको हो। तर मेरो विचारमा चाहिँ मजाले सकिन्छ, झन् यस्तो मजाले सक्छन् महिलाहरू जस्तो लाग्छ होइन, किनभने महिलाहरूले कम्युनिकेट गर्ने तरिका पनि अलिकति फरक हुन्छ। इन्जिनियरिङमा एक किसिमको अर्कै मिठास चाहिँ आउँछ if female सङ्ख्या चाहिँ बढ्यो भने। मलाई चाहिँ त्यो कुरा एकदमै झन् ब्युटिफुल लागेको थियो कि। मैले के सोचिरहेको थिएँ भने इन्जिनियरिङ पढ्न त पढिरहेको छु, राम्रै भइरहेको छ अफकोर्स, तर सँगसँगै म टेलिभिजनमा पनि काम गर्छु, मलाई त्यो एउटा ठुलो पर्दामा देखिनु मन छ अथवा बोल्नु मन छ अनि आफूलाई लागेको कुराहरू भन्नु मन छ भन्ने इच्छा थियो। Out of nowhere image VJ hunt भन्ने प्रोग्राम भइरहेको थियो। Then मेरो दिमागमा खोइ के चल्यो, म क्लास बङ्क गरेर अनि पार्टिसिपेट गर्न गएको थिएँ। त्यहाँ चाहिँ सेलेक्सन भयो अनि सेलेक्सन भएपछि फुल टाइम दिनुपर्ने थियो। फुल टाइम चाहिँ मैले दिन अग्री गरिनँ because engineering सकेको थिइनँ। सो I thought यो इन्जिनियरिङ सक्छु अनि म सँगसँगै चाहिँ इन्जिनियरिङ अनि टेलिभिजनमा चाहिँ काम गर्छु। त्यसरी मैले इन्जिनियरिङ सकेपछि टेलिभिजनमा चाहिँ जोइन गरेँ हो। मैले त्यति धेरै लामो समय टेलिभिजनमा काम चाहिँ गर्न पाइनँ, तर जति पनि समय मैले काम गरेँ, अब झ्याप्प हेर्दाखेरि चाहिँ मिडिया सेक्टरमा पनि, टेलिभिजन सेक्टरमै भनौँ न, त्यो सङ्ख्या नै देखिन्छ नि त। सङ्ख्याको हिसाबले पनि केटा मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै, केटी मान्छेहरूको सङ्ख्या चाहिँ अलिकति कम। र यदि सङ्ख्या भए पनि केटी मान्छेहरूको लागि चाहिँ एउटा सर्टेन प्रोग्राम र सर्टेन आइडिया, जस्तै ग्ल्याम क्षेत्रको हुनसक्छ अथवा इन्टरटेनमेन्ट क्षेत्रको, त्यो चिजहरू मात्रै केटी मान्छेहरूलाई एलोकेट गर्ने भनौँ न, उहाँहरू behind the scene as a producer अथवा एज अ टेक्निसियन काम गरिरहेको चाहिँ मैले धेरै कम देख्थेँ। घुमाइफिराइ त्यही नै रहेछ जस्तो लाग्छ कि मलाई। अब भनौँ न एउटा फिजिकल्ली ड्रिभन वर्क चाहिँ it belongs to main, केटा मान्छेहरूले गर्ने प्रोफेसन हो when it's physical भन्ने कुरा चाहिँ छ। तर हामीले एउटा अर्को एङ्गलबाट चाहिँ के सोच्नुपर्छ जस्तो लाग्छ भने चाहिँ एउटा फिमेल फ्रेन्डली इन्भाइरोमेन्ट पनि त क्रिएट गर्नु पऱ्यो नि त होइन, to increase the number. So female friendly environment चाहिँ मिडियामा मैले त्यति धेरै देखेको थिइनँ त्यो टाइममा। त्यसले गर्दा पनि होला एउटा, र अर्को चाहिँ महिलाहरू आफै पनि नआउनु भएको, आफैले पनि ल म च्यालेन्ज गर्छु अनि I change the stereotypical thought भनेर पनि नआउनु भएको चाहिँ त्यो टाइममा मैले फिल गर्थेँ। अहिले चाहिँ I think it's quite fine, progress त भइरहेको छ, तर कम्प्लिटली सेटिस्फ्याक्सन चाहिँ छैन अझै पनि। मिडियामा मैले स्टार्ट गर्दाखेरि एउटा इन्टरटेनमेन्ट प्रोग्राम चलाउँथेँ, स्ट्रिटमा गएर मान्छेहरूसँग बोल्नुपर्ने, which was fun, मेरो लागि त पर्फेक्ट थियो। आलोक नेमाङ दाईले चाहिँ, स्वर्गीय आलोक नेमाङ दाई, one of the finest director आफ्नो टाइमको, उहाँले मलाई टेलिभिजनमा देख्नुभयो अनि he offered me a movie. यो चाहिँ कहिले भएको भने मैले जब त्यो पहिलोचोटि इमेज भिजे हन्टमा चाहिँ पार्टिसिपेट गर्न गएको थिएँ, अनि त्यसपछि I came back to engineering किनभने म समय दिन सक्दिनँ थिएँ। त्यो अडिसन टेप आलोक नेमाङ दाईले इमेज च्यानलमा देख्नु भएको रहेछ अनि he called me. म I think मेरो फाइनल इक्जामको तयारी गर्दै थिएँ, क्यालकुलेटरमा नम्बर्सहरू टाइप गर्दै आफ्नै एउटा म्याथ्स फिजिक्सको जोनमा थिएँ, अनि ठ्याक्क आलोक नेमाङ दाईले फोन गर्नुभयो अनि म आलोक नेमाङ भन्नुभयो। म चाहिँ काइन्ड अफ मुभी लभर नै थिएँ त्यति बेला, एज अ दर्शक पनि हेर्थेँ, क्रिटिक्स गर्थेँ, अपडेटेड हुन्थेँ र आलोक नेमाङ दाईले नचिन्ने त कुरै थिएन। अनि आलोक नेमाङ दाई एकदम सरप्राइजै भएँ। अनि उहाँले चाहिँ मलाई तिमीलाई फिल्ममा इन्ट्रेस्ट छ भनेर सोध्नु भएको थियो। अनि अफकोर्स एक्सप्लोर गर्नु त मनपर्छ होइन, यस्तो ठुलो अपर्च्युनिटी त्यो टाइममा फिल्ममा खेल्नु भनेको it's like हामी त हिरो हिरोइनलाई हेर्नको लागि दौडिने आतुर हुने त्यो माहौलमा चाहिँ you're getting a chance to be on the big screen, कसले नाइ भन्छ भन्ने खालको थियो नि त। बट मैले चाहिँ म इन्जिनियरिङ सक्छु दाइ अनि त्यसपछि भनेर फोन राखेको थिएँ। एक वर्षसम्म उहाँले कहिले पनि कल गर्नु भएन, नेभर। अनि मैले ठ्याक्क मेरो फाइनल इक्जाम दिएर हलबाट निस्किसकेको थिएँ, अनि त्यसपछि फेरि कल आयो, that was Alok Nemang दाई। अनि तिम्रो इक्जाम अब सबै सक्यो होइन, सो यो रेडी now रे। अनि ओ my God दाई, एक वर्षसम्म I would love to respect your vision होइन, हजुरले के सोच्नु भएको छ, अनि त्यसपछि म हजुरकै लागि भए पनि यो फिल्म गर्छु भनेर मैले त्यहाँबाट चाहिँ फिल्मको जर्नी सुरु गरेको। तर एज एन एक्सपिरियन्स चुज गरेको, it became a career, it became a passion, it became something I really love. Honestly speaking film क्षेत्रमा चाहिँ केटी मान्छेहरूको सङ्ख्या पनि थियो, because since this a glam sector, महिलाहरूलाई चाहिँ ग्ल्याम सेक्टरमा अलिक बढी नै प्रायोरिटी दिने गरिन्छ। सो सङ्ख्यात्मक हिसाबले कुरा गर्दाखेरि चाहिँ ग्ल्याम सेक्टरमा चाहिँ केटी मान्छेहरूको पक्कै पनि पहुँच छ देखिन्थ्यो। बट सबैजना हेर्दाखेरि चाहिँ जस्ट ग्ल्याम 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 अनि ब्युटी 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 यो मात्रै खालको आइडियालाई पोर्ट्रे गरिरहनु भएको छ जस्तो लाग्ने कि मलाई चाहिँ। अब I was a very normal girl, out of nowhere म फिल्ममा आएको, एकदम सामान्य केटी, इन्जिनियरिङ पढेर आएको, आफ्नै आफ्नै सपना दुनियाँ थियो। मलाई चाहिँ एक्सट्रिमली त्यो भनौँ न it's a male driven आइडियामा चाहिँ केटी मान्छेहरू शिकार भइरहनु भएको छ कि जस्तो लाग्ने क्या त्यो समयमा। फिल्म हेर्दा पनि उहाँहरूलाई पोर्ट्रे गर्दा पनि always as an eye candy, अनि you should look certain way, अनि you should speak certain way, you should meet certain people, त्यो खालको चिजहरू चाहिँ मैले देखिरहेकै हो जुन महिलाहरू चाहेर पनि नचाहेर पनि शिकार भइरहनु भएको थियो कि। अब जो they were empowered, educated अथवा आफ्नो बारेमा आफै सोच्न सक्नुहुन्छ, उहाँहरूले त कन्सियसली डिसिजन लिएर अफकोर्स गर्नुहुन्छ। बट the naive people जो म जस्तै भर्खरको केटीहरू आइरहेको छ, उहाँहरू त अलमल्ल पर्नुहुन्छ नि। त्यो चिज चाहिँ अलिकति मलाई ड्रब्याक्स जस्तो लागेको थियो त्यो टाइममा। But since thank God I think education भन्ने चिजले कस्तो धेरै हेल्प गर्छ when you are educated. मैले भन्न खोजेको जस्ट डिग्री मात्रै भनेको होइन, but you're knowledgeable, literate. त्यति बेला चाहिँ आफ्नो लागि के सही हो के गलत हो भन्ने कुरा चाहिँ ठ्याक्क थाहा हुन्छ। सो I took my डिसिजन्सहरू म आफै लिन्थेँ, म त इम्पावर्ड फिल गरिरहेको हुन्थेँ। तर ओभरअल हेर्दाखेरि चाहिँ म पुरुषको बाहुल्यता बढी नै थियो। जुन तरिकाले महिलाहरूलाई पनि स्क्रिनमा प्रेजेन्ट गरिन्थ्यो त्यो पनि एउटा सर्टेन आइडियामा मात्रै भइरहेको थियो। मलाई चाहिँ त्यो हिसाबले महिलाहरू को प्रब्लम चाहिँ यो हो इन्डस्ट्रीमा। अरू त I don't think महिलाहरूलाई त्यस्तो धेरै प्रब्लम हुन्छ जस्तो लाग्दैन when they are empowered, when they are educated and when they know what to take the decision for themself.
त्यति धेरै प्रब्लम हुँदैन। बट यो एउटा चिज चाहिँ अझै पनि हामीले चिर्न सकेको छैन, एउटा सर्टेन आइडियामा पोर्ट्रे हुने कुरा चाहिँ अझै पनि चलिरहेको छ। अब फ्याट्टफुट्ट चाहिँ त्यो एउटा पर्सपेक्टिभ अथवा भनौँ न त्यो एउटा दृष्टिकोण अनि त्यो एउटा अलिकति I don't know weird सोच चाहिँ मसँग पनि ठोकिरहेकै हो। हुन त सानो स्केल ठुलो स्केल भन्ने हुँदैन होइन, तर हरासमेन्ट भन्ने चिज चाहिँ सानो एउटा हेराइले पनि हरासमेन्ट हुन्छ। जस्तै भनौँ न एउटा वियर्ड कल्सहरू आउने, I mean हजुर अब मिडिया क्षेत्रमा हुनुहुन्छ, are you free to meet यताउता कफीको लागि, त्यो आउट अफ नो वेयर, लजिकै छैन, रिजनै छैन, कामै छैन, बट स्टिल कल गरिदिने, बोलिदिने, अनि नचाहिने कमेन्ट्सहरू गरिदिने, सेक्सिजमको कुराहरू भयो होइन। अनि त्यसपछि भनौँ न एउटा बडी सेमिङदेखि लिएर मेनी मेनी थिङ्स, मलाई चाहिँ हरेक एङ्गलबाट त्यो हरासमेन्ट लाग्थ्यो। मैले आफैले पर्सनली त्यसलाई ट्याकल गर्न सक्थेँ, बट मैले आफूले काम गरिरहेको जुन एउटा इन्भाइरोमेन्ट हुन्थ्यो त्यहाँ काम गर्ने अन्य महिलाहरू बिहाइन्ड the scene उहाँहरू चाहिँ कता कता हरास भइरहेको जस्तो चाहिँ देख्थेँ कि। अब जस्तै टेक्निसियनहरूबाट आउने कमेन्ट्सहरूदेखि लिएर उहाँहरूले भोग्ने अरू प्रब्लम्सहरू कति धेरै कुराहरू त्यो चाहिँ उहाँहरूले सुनाउनुहुन्थ्यो अथवा मैले पनि देखिरहेको हुन्थेँ। त्यो एक्जिस्ट गर्छ भन्ने चाहिँ म अवेर थिएँ, बट म आफूलाई पर्सनली चाहिँ त्यो चिजले कहिले पनि अट्याक गर्न सकेन अथवा त्यसले कहिले पनि निल्न सकेन भनौँ न। अब महिलाहरूले आफैले चाहिँ यो कुराहरू ट्याकल गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले बढी जोड दिन्छौँ होइन, त्यो हो पनि अफकोर्स। इभेन्चुअली अब केटी मान्छेहरूले त्यो इन्भाइरोमेन्ट पाउनुभयो जहाँ चाहिँ उहाँले आफूले आफूलाई 100% स्किलफुल, 100% लिटरेट, 100% इम्पावर्ड बनाउन सक्ने एउटा इन्भाइरोमेन्ट पाएर अगाडि आउनुभयो भने त यो प्रब्लमहरू एक्जिस्ट गर्दैन, किनभने उहाँले आफै ट्याकल गर्नुहुन्छ। तर अहिले पनि त नेपालमा त अधिकांश महिलाहरूलाई त त्यो इन्भाइरोमेन्ट छैन नि त, to be empowered, to be resilient, to be fierce by themself, अथवा आफैले कमाउने, आफैले चाहिँ सबै चिज धान्न सक्ने, बोल्न सक्ने त्यस्तो खालको सबैजना हुनुहुन्न नि त। नाइभ हुनुहुन्छ, एउटा सपना देख्नुहुन्छ, ड्रिम देख्नुहुन्छ, मनपर्छ यो क्षेत्र, यो क्षेत्रमा केही गर्छु, मेरो ट्यालेन्ट यसमा छ भनेर चाहिँ एउटा प्योर इन्टेन्सनले आउने भर्खरको केटाकेटीहरू भनौँ न, उहाँहरूको लागि त यो त हानिकारक हो नि त होइन। सो एउटा सिस्टमै बलियो नभएसम्म, फिल्म क्षेत्रको आफ्नै एउटा सर्कलको सिस्टम बलियो नभएसम्म यो चिजलाई प्रायोरिटीमा राखेर हरासमेन्ट जस्तो केस यदि फिल्म क्षेत्रमा हुन्छ, सेटमा हुन्छ भने चाहिँ त्यसलाई अलिकति सिरियसली ट्याकल गर्ने कुनै किसिमको बडी नबनेसम्म, एउटा भनौँ न एउटा संरचना नबनेसम्म चाहिँ सल्भ हुँदैन। किनभने एक न कतै न कतै कोही न कोही हरेक दिन हरास भइरहेको हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सोचको कुरा हो नि त, बिस्तारै अब हामीले हरास गर्नुहुन्न भन्ने सोच डेभलप हुनुपर्ने हो नि त। Ultimately that's the goal. Harassment भन्ने चाहिँ हामीले गर्नै हुन्न है, त गलत हो भन्ने सोच चाहिँ अल्टिमेटली डेभलप हुनुपर्छ, त्यही हो सल्युसन भनेको। तर त्यो पनि त कम्प्लिटली प्रिभिलेज छैनौँ नि त हामी नेपालमा। ल जसले हरास गर्नुहुन्छ उहाँहरूको पनि त माइन्डसेट डेभलप गर्नको लागि के किसिमको इन्भाइरोमेन्ट दिइरहेको छ त देशले, त्यो उहाँ पनि त इम्पावर्ड हुनु पऱ्यो होइन। किन त्यस्तो सोच आइरहेको छ? त्यो चिजहरूलाई सबैलाई न्यूनीकरण गर्नको लागि चाहिँ I think system के इभन फिल्ममा मात्रै भनेको होइन, एउटा राज्यको लेभलको कुरामासम्म पनि यसलाई प्रायोरिटीमा राखिएन भने चाहिँ कहीँ न कतै कोही न कोही हरास चाहिँ भइ नै रहन्छन्। यसलाई ट्याकल गर्नको लागि चाहिँ सिस्टम चाहिन्छ फर्स्टमा मेरो विचारमा। र महिलाहरूलाई अब यो घुमाइफिराइ सिस्टम अब कहिले बन्ने कहिले बन्ने भने जस्तो सिचुएसन हुँदाखेरि चाहिँ महिलाहरूले आफैले चाहिँ यो चिजलाई ट्याकल गर्ने, डिफेन्ड गर्ने, फाइट ब्याक गर्ने, भन्ने, बिग डिल नबनाउने, भन्दाखेरि चाहिँ डराउनु भएन, सोसाइटीले पनि त्यो कुरालाई सुनिदिने, एक्सेप्ट गरिदिने, त्यो इन्भाइरोमेन्ट भयो भने चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ मलाई। मैले कन्सियसली गर्छु भनेर गरे त होइन, सायद मेरो पर्सनालिटी रिफ्लेक्ट भयो होला जस्तो लाग्छ मेरो एक्टिङमा पनि होइन। म सानैदेखि अलिकति भोकल केटी मान्छे नै हो, घरमा पनि छोरी पनि, हामी सबै छोरी मध्येमा सबैभन्दा धेरै भोकल, सबैभन्दा धेरै एक्सप्लोर गर्न, एक्सपेरिमेन्ट गर्न रुचाउने बच्चा, नडराउने खालको त्यो एउटा पर्सनालिटी चाहिँ कता कता अब त्यस्तो खालको बच्चाहरू फिल्म क्षेत्रमा आउँदा चाहिँ के हुन्छ भन्दा यही हुन्छ, उनीहरूले गर्ने रोल्सहरू, उनीहरूले गर्ने भनौँ न कामहरूमा पनि एक किसिमको चेन्ज हुन्छ। मलाई तर केटी मान्छेले यस्तो गर्नुपर्छ अथवा केटा मान्छेले यस्तो गर्नुपर्छ, हिरो यस्तो हुनुपर्छ, हिरोइन यस्तो हुनुपर्छ भन्ने सोचले चाहिँ म इन्डस्ट्रीमा आएको होइन। मलाई जेन्युनली एक्टिङ मन पऱ्यो। फर्स्ट टाइम मैले काम गर्दाखेरि चाहिँ आलोक दाईसँग काम गरेपछि okay this is something I really want to do, ओहो यो चिज त म त रातभरि पनि जागेर पनि बस्न सक्छु, बिहान पनि जुरुक्कै उठ्न सक्छु र यसमा मेरो 100% स्किल पनि जान्छ अनि I think I am doing pretty good भन्ने खालको रियलाइज भएर नै मैले फिल्म क्षेत्रलाई अगाडि बढाएको।
र मेरो इच्छा चाहिँ के थियो भने फिल्म क्षेत्रमा मेरो एउटा गोल भनौँ न, हरेक व्यक्तिले आफ्नो गोल चाहिँ लिएर आउनुपर्छ। यो क्षेत्रमा आउँदाखेरि चाहिँ यत्तिकै randomly for fame and money भनेर आउनुभयो भने चाहिँ पतन हुन्छ जस्तो लाग्छ मलाई। But if you have certain goal भित्रभित्रै, त्यसले चाहिँ तपाईँलाई अगाडि बढाउँछ। मेरो गोल चाहिँ के थियो भने त्यो टाइममा म एकदम धेरै फिल्मको पारखी मान्छे, दर्शक, क्रिटिक, यो पनि मन परेन भन्दिनँ, त्यो पनि मन परेन भन्दिनँ, के एक्टिङ गरेको यो भन्दिनँ, त्यसो एकदम भनौँ न one of the critical audience थिएँ। अनि एक्टिङमा चाहिँ मलाई धेरै इस्यु थियो क्या त्यो टाइममा दर्शक हुँदाखेरि। अनि मैले यदि कुनै हाइपोथेटिकल्ली मैले चान्स पाएँ भने त म त योभन्दा पनि राम्रो गरिदिन्थेँ भन्ने खालको एउटा हुन्थ्यो, घमण्ड राखेर बसेको चाहिँ दर्शक थिएँ म। एक्टिङलाई चाहिँ म नेचुरल अनि बिलिभेबल अनि एकदम एकदम रिलेटेबल बनाउने चाहिँ कोसिस गर्नेछु। पहिलोचोटि काम गर्दाखेरि मैले त्यो गोल चाहिँ सेट गरेको थिएँ। अनि I think त्यही गर्दै जाँदाखेरि चाहिँ मसँग यस्ता यस्ता प्रोजेक्टहरू ठोक्किँदै गए। मेरो पहिलो सिनेमा स्वर्गीय आलेख नेमाङ दाईको अझै पनि भन्ने सिनेमाबाट चाहिँ मैले एउटा एक्सपोजर पाएको हो। त्यसपछि मैले गरेको सुस्केरा भन्ने फिल्म चाहिँ कस्तो म lucky, in a way lucky पनि हो कि त्यो फिल्म आयो, but it never got release. एकदम डिफ्रेन्ट फर्म अफ फिल्म थियो, त्यो रिलिज चाहिँ भएन। त्यसपछि धनपति भन्ने फिल्ममा चाहिँ मैले एउटा गृहिणीको भूमिकामा काम गरेँ। त्यहाँबाट जुन किसिमको एप्रिसिएसन, त्यहाँबाट जुन किसिमको एउटा भनौँ न मान्छेहरूले चाहिँ एन्टिसिपेट गर्न थाल्नुभयो यो फर्म अफ एक्टिङ र यो फर्म अफ नेचुरल क्राफ्ट सिनेमा क्षेत्रमा आउँदैछ, हामीले हेरिरहेको छौँ भन्ने खालको एप्रिसिएसन आउन थाल्यो, जसले गर्दा चाहिँ I think मसँग ठोक्किने प्रोजेक्टहरू पनि त्यस्तै त्यस्तै हुँदै गयो, आफ्नो एनर्जीले तान्दै तान्दै लिएर गयो। अनि काम गर्दै जाँदाखेरि रियलाइज हुन्छ कि कति कुराहरू कि यो ठाउँमा चाहिँ मैले as an actor, as a human being के चाहिँ गर्नुपर्छ त, एज अ फिमेल के गर्नुपर्छ त भन्ने आफै आफै रियलाइज हुन थाल्यो। यदि मैले यति राम्रो अपर्च्युनिटीहरू पाइरहेको छु, मान्छेहरूले मलाई एप्रिसिएट गरिदिइरहनु भएको छ, मेरो फिल्म हेर्नलाई चाहिँ आइदिनुहुन्छ भने चाहिँ मैले के चाहिँ देखाउने त उहाँहरूलाई, आफूलाई मात्रै देखाएर त भएन नि त। I need to tell certain story, I need to carry certain purpose भनेर चाहिँ फिमेल सेन्ट्रिक सिनेमाहरूमा मेरो इन्क्लिनेसन बढी हुँदै गयो। अनि किनभने सिनेमा क्षेत्रमा एउटा त्यो प्रब्लम थियो भन्ने पनि मलाई रियलाइज भइसकेको थियो, हेरिरहेकै हो, देखिरहेकै हो, माहौल भिजिरहेकै हो। लक्की पनि छु, मेकर्सहरूले चाहिँ बिलिभ गर्नुहुन्छ जब फिमेल सेन्ट्रिक फिल्महरू बन्छ अथवा आइडिया आउँछ, सुरक्षाजीले चाहिँ पोर्ट्रे गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ अहिले एउटा सर्टेन भनौँ न इन्भाइरोमेन्ट छ, इमेज छ, खुसी छु। काम गरेपछि त काममा त मजा पनि त आउनु पऱ्यो नि त। आफ्नो कामले आफैले आफैलाई च्यालेन्ज गर्नु पऱ्यो, आफ्नो कामले चाहिँ आफैले आफैलाई ग्रो गराउनु पऱ्यो, अगाडिको भन्दा अब गर्ने काम बेटर बनाउने मलाई त हुटुटी हुन्छ। त्यो सायद त्यही भएर होला मैले आफ्नो एउटा ब्युटी भनेको चाहिँ मेरो कपालमा मात्रै अड्किरहेको छैन भन्ने मान्यता राख्ने केटी नै थिएँ म, होइन। सायद त्यो भएर पनि म अलिकति फ्लेक्सिबल भएँ होला। तर मलाई ओभरअल आइडिया एकदमै मन परेको थियो। दिपेन दाईले चाहिँ मलाई मेरो पहिलो फिल्म नै भन्छु कता कता धनपतिलाई पहिलो अथवा दोस्रो भनौँ, एकदम कम्प्लेक्स छ, रिलिज भएको चाहिँ फर्स्ट फिल्म धनपति हो। अनि त्यहाँबाट चाहिँ दिपेन्द्र दाई र मेरो सहकार्य चाहिँ एउटा भनौँ न दुवैजनाले चाहिँ महिला सेन्ट्रिक सिनेमाहरूमा हाम्रो कम्बिनेसन चाहिँ राम्रो हुन्छ भन्ने खालको भाइब्स पनि भयो। उहाँले मलाई धेरै अगाडि भन्नुभएको थियो, यस्तो यस्तो क्यारेक्टर छ, तर त्यसमा तिमीले कपाल खौरिनुपर्छ भनेर भन्नुभएको थियो। दाइमा आइडिया चाहिँ सुन्छु है पहिला, मैले के चाहिँ what is the story. अनि स्टोरी चाहिँ एकदम समसामयिक विषयवस्तुमा थियो, बर्निङ इस्यु थियो, हस्पिटलको बेथितिको बारेमा थियो, जुन अहिले I think अहिले पनि स्टिल पनि one of the biggest biggest issue, biggest biggest problem लाग्छ मलाई नेपालमा। त्यो खालको स्टोरी भन्न पाउँदाखेरि त को खुसी हुँदैन। अनि कपाल काट्नु was not big deal for me त्यति बेला। अनि त्यो स्टोरी भन्न पाइरहेको छु, मैले आफूले आफूलाई च्यालेन्ज गरेर एउटा entirely female centric empowered character गर्न पाइरहेको छु, त्यो त अचिभमेन्ट हो नि। त्यसमा मैले सोच्नुपर्ने खासै त्यस्तो धेरै केही थिएन कपाललाई लिएर। सो या I think त्यो फिल्म चाहिँ it became one of the best film I did अहिलेसम्म। पब्लिसिटी त अफकोर्स भइहाल्छ नि, एकजना केटी मान्छेले कपाल खौरेपछि पब्लिसिटी नभएर के हुन्छ त, त्यो त सोसाइटीको लागि त एउटा वियर्ड कुरा हो नि त। हेर्दाखेरि पनि कपालै नभएको केटी, मुन्डन गरेको केटी अनि हिरोइन, त्यो वियर्ड वियर्ड कुरा नै हो। सबैको पर्सपेक्टिभमा सायद त्यसले क्वेसन पनि गर्यो होला। अनि I think धेरैजनाले एप्रिसिएट पनि गर्नुभएको छ होइन। त्यो एउटा सर्टेन ग्रुपहरू होला जसले चाहिँ त्यसलाई पब्लिसिटी स्टन्ट भन्नुभयो, but I don't think that's a publicity stunt, that is naturally a publicity stunt. किनभने कोही केटी मान्छेले कपाल खौरिनु भनेको हरेक व्यक्तिको चासो, समाजको चासो चाहिँ हुन्छ। अब एक त नेपाली सिनेमामा सङ्ख्यात्मक हिसाबले अझै पनि भनौँ न मेल सेन्ट्रिक सिनेमाहरू नै बनिरहेका छन्। एउटा सर्टेन जनरा मात्रै बक्स अफिसमा सक्सेस छ, हामी अझै स्ट्रगल गरिरहेछौँ, विभिन्न विभिन्न यथावत कुराहरू त छन् नै। अनि त्यो इन्भाइरोमेन्टमा फिमेल सेन्ट्रिक सिनेमाहरू लिएर आइरहँदाखेरि चाहिँ यसमा सक्सेसभन्दा पनि फेलियर नै बढी छ। यो मैले कन्सियसली डिसिजन लिइरहेको हो अनि फेलियर पनि मैले आउँछ है भन्ने हिसाबले आफूलाई मेन्टली प्रिपेयर गरेर काम गरिरहेकै हो। Out of 10, I don't think, I think यदि दुईवटा मात्रै सक्सेसफुल भइदियो भने पनि त्यो अचिभमेन्ट हो होइन। आमा, I think आमा एकदमै राम्रो चलेको थियो। अब दुर्भाग्यवश त्यति बेला पेन्डेमिक भयो, एकदमै राम्रो चलिरहेको फिल्म चाहिँ पेन्डेमिकले गर्दाखेरि बन्द भयो। तर एप्रिसिएसन एकदमै ह्युज थियो। I think आमा भन्ने सिनेमा चाहिँ एउटा फिमेल सेन्ट्रिक सिनेमा जुन चाहिँ क्रिटिकल्ली र कमर्सियल्ली चाहिँ एउटा पोटेन्सियल बोकेरै हिँडेको सिनेमा हो नै। र त्यो बाहेक अब अन्य केही सिनेमाहरू तलमाथि डेफिनेटली भए नै, किनभने एक्सपेरिमेन्ट गर्ने बेलामा चाहिँ फेलियर हुन्छ नै। फिमेल सेन्ट्रिक सिनेमाहरू, फिमेल सेन्ट्रिक आइडियाजहरूलाई स्थापित गर्न अझ पनि समय लाग्छ भन्ने कुराको मलाई चेत छ। र कहीँ कतै मिडियाहरूले चाहिँ कहिलेकाहीँ हामीलाई, मलाई मात्रै होइन विभिन्न अभिनेत्रीहरूलाई यो घोचपेच गरिरहनुहुन्छ कि तपाईँहरूको अनुहार चाहिँ खै बक्स अफिसमा चलेन अथवा तपाईँहरूको सिनेमाले चाहिँ बक्स अफिसमा जादु गर्न सकिरहेको छैन। मनैदेखि एउटा महिलाको कथा लेख्ने भए पो चल्छ त होइन, बसेर लेख्नु पर्यो नि त, डिटेलमा लेख्नु पर्यो, अभिनय गर्नको लागि चाहिँ हामीलाई पनि उत्साहित गराउनु पर्यो। बक्स अफिसकै कुरा हो, बक्स अफिसमै चलाउनुपर्छ भन्ने यदि उद्देश्य छ भने चाहिँ महिला पुरुषको कुरै होइन नि, एउटा स्टोरी, ब्युटिफुल स्टोरी लिएर आउनु पर्यो होइन। त्यो चाहिँ इच्छा शक्ति चाहिँ अलिक कम नै छ मेकर्सहरूमा। अब कोही पनि बसेर थचक्क महिलाको सेन्ट्रिक सिनेमाहरू लेख्छु भनेर त्यो इच्छा शक्तिले बस्दै बस्नुहुन्न त फिल्म कसरी चल्छ? बनाउनको लागि मात्रै बनाएर पनि त भएन नि त। सो त्यस्तो कमेन्टहरू आउँदाखेरि म त्यसलाई क्याजुअली नै लिन्छु, धेरै बिग डिल बनाउँदिनँ, किनभने त्यसमा 100% सत्यता छैन पनि भन्दिनँ। हो त, नेपाली सिनेमा क्षेत्रमा चाहिँ महिला सेन्ट्रिक सिनेमाहरू अथवा फिमेल सेन्ट्रिक सिनेमाहरू चाहिँ बक्स अफिसमा उछालै ल्याएको सिनेमा त अहिलेसम्म त्यस्तो छैन नि त, त्यो फ्याक्ट पनि हो। तर हामी त्यही कोसिसमा चाहिँ छौँ अफकोर्स होइन, एउटा एउटा टाइम चाहिँ आओस् जहाँ चाहिँ ओके फिमेललाई लिँदाखेरि पनि अथवा फिमेल सेन्ट्रिक सिनेमा लिँदा पनि राम्रो सिनेमा बनायो भने चाहिँ चल्छ है भन्ने खालको स्थापित गर्नमा चाहिँ I think म मात्रै होइन, पहिलेदेखि एउटा लेगेसी बोकिरहनु भएको एक्ट्रेसेसहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गरिरहनु भएको छ, अपकमिङ एक्ट्रेसेसहरूले पनि गरिरहनु भएको छ। सो एउटा कलेक्टिभ हाम्रो प्रयास चाहिँ जारी नै छ र कमेन्टहरू जे जति आउँछ त्यो चाहिँ अब पब्लिसिटी गरिदिइरहनु भएको छ, thank you so much. तर हाम्रो उद्देश्य चाहिँ नेक छ अनि I think eventually हामीले एउटा एउटा राम्रो चिज अचिभ गर्छौँ जस्तो लाग्छ। सो the at mountains भन्ने सिनेमा चाहिँ नेपालको मनाङ भन्ने क्षेत्रमा खिचिएको सिनेमा हो। अराउन्ड 20% जति फिल्मको खिचाइ चाहिँ मनाङमा भएको थियो। अनि म इन्टायर टिमसँग ट्रेकिङमा हिँडेको 17 देखि 20 दिनसम्म। सो त्यहाँ पनि एक्लै नै केटी मान्छे जस्तै भएरै हिँडे हो। अब इन्टायरली न्यू इन्टरनेसनल टिमसँग नेपालबाट एकजना केटी मान्छे चाहिँ like going trekking for 20-25 days। उहाँहरूको कन्डिसनै त्यही थियो, तपाईँ रेडी हुनुहुन्छ टु गो विथ अस मनाङ भन्ने ठाउँमा 20 डेजको लागि, जबकि तपाईँको सिन 4-5वटा मात्रै हुनसक्छ, हामीलाई तपाईँको खास डेट चाहिएको त एक हप्ता मात्रै हो, तर are you ready to go with us? त्यति बेला पनि त as a empowered women I took decision नि त होइन, म त जाने हो भनेर अनि ब्याग स्याग प्याक गरेर I went there. उहाँहरूलाई मैले एकदमै मजाले गाइड गरेँ। I think मैले एउटा एउटा गुड नेपाली जसले आफ्नो गेस्टहरूलाई चाहिँ रेस्पेक्ट गर्छ त्यो एउटा भनौँ न एटिट्युड चाहिँ मैले पोर्ट्रे गरेँ जस्तो लाग्छ, जुन एकदमै खुसी हुनुहुन्थ्यो उहाँहरू। त्यसपछि अनि I came back to अब आफ्नै कामतिरै फर्किसकेपछि कान जब हुने भयो, कानमा सेलेक्सन भयो भन्ने थाहा पाइयो, उताबाट अफिसियल इन्भिटेसनै आयो। यसरी अफिसियल इन्भिटेसन रेयरली आउँछ until and unless you are the major character. मेरो त्यति धेरै सिन पनि छैन the at माउन्टेन्समा, तर उहाँहरूले मलाई इन्भाइट गर्ने सोच्नुभयो, अब के चिजले हो त्यो थाहा भएन। त्यति बेला चाहिँ मलाई भनौँ न अब एउटा एउटा कानमा पहिलोचोटि जाँदाखेरि चाहिँ कसले सहयोग गर्ने हो नेपालबाट, कुन ठाउँमा गएर ढोका ढकढकाउने हो भन्ने कुरा त केही पनि थाहा थिएन, अथवा त्यो अझ पनि इस्टाब्लिस भइसकेको छैन। यदि कोही एक्टर चाहिँ कानमा यसरी डिरेक्टली जाँदैछ, केही काम फिल्ममा काम गरेर जाँदैछ भने चाहिँ what are we suppose to do, how are we suppose to help that actor भन्ने कुरा त अझ पनि बनेको छैन नेपालमा। सो त्यो चिजको अनुभव चाहिँ भयो। अनि एज अ एम्पावर्ड महिला, एज अ एम्पावर्ड वुमेन, मलाई त्यहाँनिर चाहिँ I was very proud कि I took my decision, I had my finances, मैले आफै इन्भेस्ट गरेँ, गएँ, उहाँहरूसँग आफै डिल गरेँ, कुरा गरेँ, मेलिङहरूदेखि लिएर एभ्री प्रोसेस I did it by myself. So त्यहाँनिर अनि I felt okay, एउटा महिला चाहिँ इम्पावर्ड भएपछि चाहिँ उसले त्यो चिजले उसलाई कहाँ पुर्याउँछ, कसरी चाहिँ सहज गराउँछ भन्ने कुरा पनि त्यहाँ त्यो एक्सपिरियन्स चाहिँ मलाई भयो। किनभने बाहिर त it's very common, अब केटी मान्छेहरू टुई टुई हिँडिदिनुहुन्छ, आफ्नो डिसिजन आफै लिनुहुन्छ, not a big deal होइन। ड्रेसिङ सेन्सहरूदेखि लिएर केही चिजमा पनि कमेन्ट हुँदैन, उहाँहरूको सोचमा कमेन्ट हुँदैन, भेरी ओपन अप। अब नेपाल चाहिँ अझै पनि ओपन अप हामी छैनौँ, अझै पनि महिलाहरूको केसमा चाहिँ थोरै पछाडि नै छौँ अफकोर्स। तर त्यहाँ गएपछि I felt free, oh my god, यो चाहिँ this is my environment भने जस्तो फिल चाहिँ भयो होइन। सबैसँग जेलअप हुन, कम्युनिकेट गर्न एकदमै सजिलो थियो, सिस्टमेटिक थियो। अनि नेपालको कति कथाहरू चाहिँ अझै पनि यो प्लेटफर्ममा ओहो हामीले कहिले भन्ने, उहाँहरू त सबै सुन्नको लागि रेडी नै हुनुहुन्छ। अझै कति कथाहरू त उहाँहरूलाई थाहै छैन, नेपालमा त कति चिजहरू हुन्छ, त्यो कहिले भन्ने होला भन्ने मात्रै भइरहन्थ्यो कि मलाई चाहिँ। Then I came back अनि एक किसिमको एप्रिसिएसनहरू यहाँनिर सबैजनाले चाहिँ एकदम एप्रिसिएट गरिदिनु भएको थियो। त्यो चिजहरू त स्पेसलै हो एज अ वुमेन पनि, एज अ नेपाली पनि। I don't know यो के एउटा चिज होला सायद हामी सबैजनालाई कि कोही एउटा व्यक्तिले केही अचिभ गर्यो भने हामीले पनि अचिभ गरे हो है, त्यो हाम्रो लागि पनि हो है भन्ने एटिट्युड चाहिँ सायद कम नै छ जस्तो लाग्छ मलाई यो अनेस्टली स्पिकिङ। अनि उसले गर्यो हामीले चाहिँ किन नगर्ने भन्ने खालको एउटा भनौँ न मोटिभेटिङ फ्याक्टर पनि डेभलप गर्न जरुरी छ नेपालमा। एकअर्काको कामलाई एप्रिसिएट गर्ने वातावरण चाहिँ अलिक छैन। अब यहाँ फिमेल र मेल भन्दा पनि को एक्टर गइरहेको छ भन्ने कुराले पनि म्याटर गर्दो रहेछ भनौँ न। अब अलरेडी कमर्सियल्ली अथवा भनौँ न एउटा ब्रान्ड स्टार भइसकेको एक्टर जानुभएको भए त्यो ओभरवेल्मिङ रेस्पोन्स पाउनुहुन्थ्यो होला। म चाहिँ क्यारेक्टर बेस्ड एक्टिङ गरिरहेको एक्टर, अनि त्यति धेरै कमर्सियल्ली अथवा भनौँ न ग्ल्यामरस वाइज, एक्सपोजर वाइज मैले आफूले आफूलाई चाहिँ टु मच इस्टाब्लिस भन्दिनँ, सिम्पल एक्टरै हो। अनि एउटा सिम्पल एक्टर जाँदाखेरि चाहिँ त्यो किसिमको एप्रिसिएसन नभएको पनि होला। आफूले काम गरिरहेको फिल्महरू रिलिज नभइदिँदा दुःख लाग्छ एक, अथवा मेहनत गरे अनुसारको चाहिँ एप्रिसिएसन, त्यो रेकग्निसन नपाउँदाखेरि दुःख लाग्छ। प्यासनेटली आयो भने, एउटा गोल लिएर आयो भने मान्छेले कहिले पनि गिभ अप गर्छ जस्तो लाग्दैन मलाई होइन। फेलियर भनेको चाहिँ उसको लागि झन् मोटिभेटिङ फ्याक्टर हो। लाइफमा फेलियर भएन भने चाहिँ तपाईँ मातेर कता कता पुग्नुहुन्छ, एउटै भ्रममा बाँचिरहनुहुन्छ कि I am the best भन्ने कुरा। So you are not the best, you are not the only one भन्ने रियलाइजेसनको लागि पनि फेलियर्सहरू, लाइफमा प्रब्लम्सहरू त्यो चाहिन्छ नै, एकदमै नर्मल कुरा हो यो। यो फिल्म क्षेत्रमा पनि हुन्छ। अब त्यो प्रब्लम कुन फर्ममा आउँछ भन्ने कुरा हो होइन। धेरैजना महिलाहरूले त मभन्दा पनि धेरै प्रब्लम फेस गर्नुभएको छ सिनेमा क्षेत्रमा, because they are harassed, हरासमेन्टको case which is very very big deal. त्यो चिजहरू डिल गरिरहनु भएको छ कतिले, कतिजनाले चाहिँ कामै पाइरहनु भएको छैन in spite of being so so talented होइन। थिएटर्समा अझै पनि हामी हेर्न सक्छौँ त यति धेरै ट्यालेन्टेड एक्टर्सहरू, एक्ट्रेसेसहरू हुनुहुन्छ जसले अझै पनि अपर्च्युनिटी पाउनु भएको छैन, त्यो पनि उहाँहरूको लागि स्ट्रगलै हो। एकदम धेरै राम्रो काम गर्यो, फिल्म पनि एकदमै राम्रो भयो, त्यो लेभलको एप्रिसिएसन, त्यो लेभलको एक्सपोजर नपाएको पनि सिचुएसन छ कतिजनाले। फाइनेन्सियली स्ट्रगल गरिरहनु भएको होला कतिजना होइन। अझै कति कुराहरू होला अफकोर्स जसले चाहिँ तपाईँलाई डिमोटिभेट गर्छ एभ्री डे, तर तपाईँले आफूले चाहेर आएको होइन र भने जस्तो आफूले आफूलाई क्वेसन चाहिँ गर्नु पऱ्यो। तपाईँले आफैले नै यो क्षेत्रलाई चाहिँ माया गर्छु अथवा म एक्टिङ गर्छु, एक्टिङ is my passion भनेर आइसकेपछि चाहिँ जहिले पनि फेलियर हुने बेलामा म ब्रेक लिनु भन्छु कि that's my tip. अब म चाहिँ कुनै एउटा सर्टेन फ्लोमा गइरहेको छु अथवा कोही पनि केही चिज ब्रेक लाग्यो, केही चिज प्रब्लम आयो भने चाहिँ I think you have to take time for yourself, realize, अनि त्यो प्रब्लमलाई चाहिँ बाहिरी थर्ड पर्सन भएर हेर्ने, सिचुएसन कस्तो थियो, के थियो, त्यहाँबाट मैले के सिकेँ, के लिएँ, के दिने, भोलि कसरी गर्ने भन्ने कुरा चाहिँ आफूले आफ्नो लागि स्कुलिङ जस्तो छुट्टै बसेर प्रब्लमहरूलाई हेर्ने। सो त्यो रिल्याक्स भएर एउटा ब्रेक लिनुभयो भने पनि जहिले पनि ऊर्जा आउँछ जस्तो लाग्छ। म चाहिँ जहिले पनि फेलियर पछि एउटा ब्रेक चाहिँ लिन्छु, अथवा फेलियर पछि झन् म एक्सपेरिमेन्ट गर्न थाल्छु। मेरो आफ्नो त्यो एउटा नेचर पनि छ। Don't stop, त्यही नै हो, don't stop होइन। यहाँ कसैले कसैलाई केही भन्दैमा त्यो फ्याक्ट हो भन्ने चाहिँ हुँदै हुँदैन। सबैजनाको आफ्नो आफ्नो एउटा विचार हुन्छ, त्यो विचार आउनुपर्छ। डेमोक्रेटिक कन्ट्री हो, सबैलाई आफूले लागेको कुरा भन्नुहुन्छ, तर त्यो भन्दैमा तपाईँ त्यही नै हो भन्ने त होइन नि त, त्यो त उहाँहरूको विचार हो। सो आफूले आफूलाई डिमोटिभेट गरेर चाहिँ कामै छैन। जति धेरै नै प्यासनेटली काम गर्न सक्नुभयो त्यो तपाईँको लागि पनि राम्रो हुन्छ, समग्र इन्डस्ट्रीको लागि पनि राम्रो हुन्छ।
कुनै कुनै सर्टेन के चिजहरू हुन्छ नि त लाइफमा, जहाँ चाहिँ पुरुषहरूले एकदम धेरै एक्सट्रिम लिबर्टी पाएको अनि आफूले नपाएको भन्दाखेरि त ओ गड, why women बनाए जस्तो सिचुएसनहरू कति आयो पनि, जब म अलि बच्चै थिएँ। तर इन्डस्ट्रीमा आइसकेपछि चाहिँ स्पेसली म त आर्ट सेक्टरको एउटा then पनि भन्छु म यो, I feel really really blessed to be a women. म मेरो feminine side, being women, I feel empowered human being के खासमा। अनि म त्यही चिजलाई नै एक्सप्लोर गर्न चाहन्छु अथवा त्यही चिजलाई नै भनौँ न, what you call it, show गर्न चाहन्छु कि that's my power भनेर। मलाई त जहिले पनि बिङ वुमेन, अहिले चाहिँ I feel power. I don't want to be men or something else, त्यस्तो केही पनि छैन। I just want to be women who is empowered, who is fun, who is exploring her thing, होइन, जीवन बाँचिरहेको छ मजाले। त्यो चिज चाहिँ मसँग छ अहिले। I hope यो सबै एनर्जी हजुरहरूलाई पनि ट्रान्सफर होस्। Whoever women is watching, you are always beautiful, always powerful. यो जहिले पनि यो लिखित नै कुरा हो, लिखित भन्छु म। Even when you go to history, धर्म अर बुक्स what ever, तपाईँ हेर्नुहोस्, वुमेनहरू जहिले पनि पावरफुल क्रिएचर हो भनेर नै पोर्ट्रे गरिरहेको छ। सो त्यो रियल लाइफमा पनि फिल गर्नु पऱ्यो, प्र्याक्टिकल्ली फिल गर्नु पऱ्यो। You're already powerful. कसैले तपाईँ पावरफुल होइन, तपाईँ महिला हो भनेर भन्नुहुन्छ भने चाहिँ त्यो टाइम पास गरेर मात्रै हो, त्यसलाई साइड लगाउने अनि अगाडि बढ्ने।